खुर्सानी भएपछि पिरो हुनु पर्यो, ट्याक्कै लागिहाल्नु पर्यो, त्यो कानुन भएपछि कार्यान्वयन हुनु पर्यो। फेरि अब यो समाजमा कोही पनि दलितले जातीय विभेदको नाममा कोही पनि मान्छेले बजारमा शिर झुकाएर हिँड्नु पर्यो भने त्यसको जवाफ राज्यले दिनुपर्छ। कसैले पनि अब एउटा प्रहरीको चौकीको अगाडिपट्टि हातमा निवेदन लिएर मेरो मुद्दा दर्ता भएन भन्ने दिन आउनु भएन चिफ साहब, मेरो सिधा छ मेरो कुरा। कसैले पनि मुद्दा लिनु पर्यो, हेर्नु पर्यो, छानबिन गर्नु पर्यो। प्रहरी मेरो साथी हुनुपर्छ, प्रहरी हाम्रो साथी हुनुपर्छ, साथीसँग मनका कुरा मनकै तरिकाले गर्न पाउनुपर्छ। त्यो साथीसँग त्यो खालको चाहिँ कुराको कार्यान्वयन हुनुपर्छ र त्यो कुरा पर्नुपर्छ। त्यसैले मैले पहिले पनि भनेको थिएँ, कुनै पनि जिल्लामा जातीय विभेद हुन्छ भने त्यहाँको प्रहरी प्रमुख र त्यहाँको जिल्ला प्रशासनको सिडिओ साहब चाहिँ जवाफदेही हुनुपर्छ। मेरो अहिले पनि यही कुरा, कुनै जिल्लामा जातीय विभेद भयो भने विभेद गर्ने मान्छेलाई दोस्रो नम्बरमा कारवाही हुनुपर्छ, छानबिन हुनुपर्छ। पहिला सुरुमा त्यहाँको प्रहरी प्रशासनलाई चाहिँ यो खबरदारी हुनुपर्छ। मेरो स्पष्ट छ कुरा यसमा। कसरी हटेन, कसले गरेको? अनि सिडिओ साहबको बोल्ने पाला आउँछ, आइजी साहबको बोल्ने पाला आउँछ। जातीय विभेद गर्नेलाई कारवाही गर्नुपर्छ, यसका विरुद्धमा लड्नुपर्छ। कसका विरुद्धमा लड्ने हो? कसले गरे जातीय विभेद? लड्नुपर्ने कसका विरुद्धमा हो? यो अलमल पर्ने काम, ढलमल गर्ने काम हुनु हुँदैन। यो कुरा मेरो हिजो पनि स्पष्ट थियो, आज पनि स्पष्ट छ। जातीय विभेद गर्नेलाई कारवाही हुनुपर्छ। त्यो पहिलो अनुहार कसको हुन्छ? प्रहरीको हुन्छ। राज्यमा कुनै पनि घटना दुर्घटना हुँदै गर्दा उपस्थिति जनाउने, राज्यको अनुहार बोकेर प्रतिनिधित्व गर्ने कुन अङ्ग हो? त्यो प्रहरी हो। प्रहरीले कहीँ कतै अलमल ढलमल दायाँ बायाँ प्रभाव हुनु हुँदैन। यो स्पष्ट छ मेरो कुरा। त्यो हिजो पनि स्पष्ट थियो, आज पनि स्पष्ट छ। अहिले सरकारको पक्षको एउटा पार्टीको एउटा सदस्य हुनुको नाताले पनि यही हो मेरो कुरा पनि। चाहे नवराजको विकको कुरा होस्, चाहे अगाडि फोटो राखिरहेको त्यो छोरी इनिसा विकको कुरा किन नहोस्, प्रहरीले कहीँ कतैबाट बदमासी हुँदैन। चिफ साहब यहीँ हुनुहुन्छ, यो बदमासी हुनु हुँदैन चिफ साहब, क्लियर छ यो कुरा। प्रहरीको भित्र चाहिँ त्यो मुद्दा आउँदै गर्दाखेरि कहीँ कतै अहिले मैले यसो सुन्छु त्यहाँ पर त लामो समय हामी त यो मुद्दा लिएर प्रहरी कहाँ पुगेका छौँ। पहिला सुरुमा प्रहरीले मुद्दै लिन मान्दैन, मुद्दा लियो भने पनि यो मेलमिलाप गर्नु पर्यो, यो मिलाउनु पर्यो, भोलि समाज भड्किन्छ। मैले यसो अचम्म मानेको विषय चाहिँ मलाई लागेको के हो भने यो महिला हिंसा र यो दलितसँग जोडिएको कुरा चाहिँ बलात्कार गर्ने पुरुष चाहिँ बजारमा छाती फुल्लाएर भुङ भुङ गरेर हिँड्ने, बलात्कार गर्ने महिला चाहिँ पीडित भएर मुख लुकाएर भाग्नुपर्ने, मुख लुकाउनु पर्ने कसले हो? बलात्कार गर्नेले मुख लुकाउनु पर्ने होइन। त्यो फेरि महिलालाई किन फेरि त्यो पीडा फेरि किन? जातीय विभेद चाहिँ दलितले सहन पर्ने। अघि साथीहरू आउनुभयो, शिक्षाको कमीले भयो, शिक्षाको लागि दलितलाई कमी भयो कि त्यो जातीय विभेद गर्नेलाई कमी भयो? शिक्षाको कमीको लागि भएको भन्दा त्यो जातीय विभेद गर्नेलाई कमी भएको। यो जातीय विभेदको क्लास दलितलाई दिने होइन के, त्यो जसले जातीय विभेद गरेको छ त्यसलाई क्लास दिने हो त्यसलाई। यसमा स्पष्ट छ। अस्ति हाम्रो प्रधानमन्त्रीको उम्मेदवारले भने जस्तो बाटो नबनाउनेलाई पाता बाँड्ने हो कि बाटा हान्ने हो कि के के हान्ने हो, मेरो।